सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ साथीहरू म रोजन रिदमै खोटाङ जाँदैछौँ, भोजपुरबाट खोटाङ। अनि तपाईहरुको घर चाहिँ कहाँ भनेर सोध्नु भएको रहेछ, धेरैजनाले कमेन्टमा देखिरहेको थिएँ। अनि हाम्रो चाहिँ भोजपुर पाङखाङ टेम्केमायुङ गाउँपालिका 1 पर्छ हाम्रो चाहिँ। मेरो घर चाहिँ पाङखाङ हो अनि माइत चाहिँ खोटाङको केपिलासगढी गाउँपालिका 1 सुम्दे हो है साथीहरू। तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ। अनि तपाईहरुले सोध्नु भएर कमेन्ट देखेर मात्रै मैले भनेको साथीहरू। मेरो माइत चाहिँ सुम्दे ल, खोटाङ सुम्दे। अनि आज चाहिँ हामी जान्छौँ, तिनजना जानुपर्ने छ भेटघाटको लागि। अनि हामी चाहिँ तयारी भइसक्यौँ आज चाहिँ। अनि म यतिमै जाने, अनि भरे पुग्ने बेला चाहिँ कपडा ओढ्ने। अब बाटोमा त जुगाहरू पाइन्छ नि त साथीहरू, अनि अहिले अनि त्यही भएर त्यो जुगाको चोप बसेको हुन्छ कि लुगामा, अनि लुगा धुँदा पनि जाँदैन नि त, त्यही भएर यतिमा चाहिँ ओढेको छु। अनि रिदम पनि अनि रोजन पनि तयार भइसक्नु भएको छ। कपडा चाहिँ आधी बिच गएर मात्रै ओढ्ने सबैजनाले। सेवा भनिदिनु छोरो, सेवा हाई माया हात फोर्छ। कहाँ जानुहुने? मौला। ए हाम्रो चाहिँ यहाँ ड्रोन छ साथीहरू, ड्रोनको झोला हो, व्यक्तिहरू छ। अनि हामीले चाहिँ यसपालि चाहिँ सुम्दे गाउँको भ्युज खिच्ने हो उमा ड्रोनमा, हाम्रो गाउँ कस्तो छ भनेर। तर ड्रोनले त आधी पनि निकाल्दैन, त्यही हाम्रो घर एरिया।
यो त नलाउन।
ल साथीहरू रोजन पनि तयारी हुनुभयो। अनि सूर्य भाइ, लक्ष्मी बहिनी पनि, लक्ष्मी भदैनी, मेरो चाहिँ भदाइ पर्नुहुन्छ। अनि सन्तमा दिमाहरू पनि आउनुभयो, हामी चाहिँ सँगै जाने। अनि सूर्य भाइ चाहिँ भित्र नानी सुताउनु हुँदैछ, लक्ष्मी भदैनी र दिमा चाहिँ तल आउनु हुँदैछ रहेछ। हाम्रो चाहिँ झोलाहरू यहाँ छ।
गीत त मार्दैन भाइ।
एक महिना
जब
नानी के अरे बाटोमा खाऊ है।
बल्ल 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 भदैनी दिमाहरू आइपुगेर सूर्य भाइ चाहिँ आधी बाटोदेखि फर्किने अरे। मिनु भाइ उतै जानुहुने?
खै मेरो भारी बोक्छु।
ल बोक्नु।
ए ठिकै रहेछ,
ठिकै छ। हिजो बाइकमा लडायो कि झोला कता हिलो हिलो छ?
बाइकमा यो लगिन नि हिजो।
कि कुन लानुभयो त?
यो अस्ति जङ्गल जाँदा। ल हामी लाग्यौँ भन। नमस्ते।
परेर। ल साथीहरू हामी चाहिँ जाँदैछौँ सबैजना। रोजनलाई चाहिँ धेरै गह्रौँ भारी पऱ्यो, नानी झोला रक्सी
पानी पर्यो भने निस्किन्छ।
टन्नै भयो।
पानी पऱ्यो भने हामी के गर्ने?
यो माइत जाँदा पनि के के बोक्नुपर्छ र?
जाने कि जाने के गर्नु त नि, बोक न त नि।
जाने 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 फाइट खेल्ने हो।
जानु पनि मन लाग्छ,
हिँड्नु नसकेपछि। बाउसरा त माथि पुगिसक्यो।
नेपाली
ल साथीहरू हामी चाहिँ नुङ्ग्रे आइपुग्नु आँट्यौँ।
नेपाली नेपाली चाहिँ चर्चित हो।
नेपाली चाहिँ चर्चित नाम हो।
मलाई चाहिँ रात पर्दै गएपछि डर लाग्छ होइन भाइ?
मलाई चाहिँ
ओछ्यानमा पसिसकेपछि फेरि डरै लाग्दैन।
लक्ष्मीलाई
अनि डर लागेन भाइलाई?
खुकुरीहरू बोकेर ढुङ्गाहरू बोकेर कुदिन्छ।
म यता हुँदै आधा नेपाली खुदी हिँड्थेँ।
किन?
भैँसी हराएर।
ल साथीहरू हामी चाहिँ नुङ्ग्रे आइपुग्यौँ।
अहिले मान्छेले बस्दैन खल। पात चाहिँ उधो हुनु नि त होइन।
बिसाउँ बिसाउँ।
ल साथीहरू, हामी चाहिँ बिसाइरहेको छौँ यहाँ।
कुन झोलामा सोल्टी ल्याऊ झोला त भाइले त बेग हो त।
उयो भाइले बोकेको होला होइन, अर्को छ।
जाडो लाग्यो फर्किएको। के गर्दैछ रोजन चाहिँ?
यसो वर्षा त त्यही खानु मान्दैन सबै देखेपछि बाउन कस्तो छ।
रिदम कहाँ हिँड्नुभएको?
होइन बाउ
ओ रहेछ,
म मावला हिँडेको भने ल ल खाने ल ल उठ्यो।
त्यसरी खाने? ल ल साथीहरू, हामी चाहिँ बिसाएर जाँदैछौँ।
यहाँ चाहिँ
ल
माथि को खोक्ने? म यहाँ खोक्छु त, माथि पनि खोक्छ त।
होइन यहाँ
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। मेरो यहाँ भारी। ल साथीहरू, हामी चाहिँ ठुलो जङ्गलमा छौँ, ढुङ्गे उँभोको जङ्गलमा। 1 2 3 4 5 6 7 8 9 जना साथीहरू नानीहरूसँग, सत्यम र रिदमसँग। ल साथीहरू, हामी चाहिँ नङ्गुरेबाट 18 मिटर तेर्सो लाग्यौँ। गाडी पुछिरहेको छौँ चाहिँ।
जसले उ गर।
ल जाउँ। सबैजना लाग्दैछौँ। रिताले चाहिँ अब तेर्सोमा चाहिँ नानी एकछिन बोक्नु सघाउँछ। अब भरे उकालो आएपछि फेरि मेरै कालो काल्ता रितमै बोक्नु। तेर्सो चाहिँ अब यसो एकछिन बोकिदिनु सघाउँदैछ।
जति नानी सानो हुन्छ त्यति बोक्नु सजिलो हुन्छ हौ। जति ठुलो त्यति वेट। यो 14 केजी छ।
नानी।
ल साथीहरू, अहिले चाहिँ रिदम हिँड्दैछ, तेर्सोमा त हिँड्छ। मैले एकछिन रोजनलाई पालो दिएको, म चाहिँ सकिनँ साथीहरू। म बोक्छु भन्दा पनि खोला तरेको खिचिदिनु अरे। ल छिटो कुद्दा, बाबाहरू पारी पुगिसक्यो। गाई रिदम त कोही हिँड्नु सक्ने अगाडि, कोही पछाडि। अब चाहिँ लु छिटो हिँड्नु न छोरा, बिस्तारै हुँदै। ल यी साथीहरू, रिदम चाहिँ गलेर यहाँ उभिनु हुँदैछ। अब गाडी टिटिट गर्नुभयो है। अब लु गरिदेऊ न छिटो।
खोला यो चाहिँ बमखोवा खोला आइपुग्यो। यो चाहिँ चिप्लो रहेछ हौ ढुङ्गाहरू त। बमखुवा खोला हामी चाहिँ तरिसक्यो।
भाइ एक्लै मात्ने मान्छेले गाडीले मात्दैन।
म त हिँड्नु नसकेर
रोजिनालाई भेगुता जस्तो म जति नसके म पनि नसक्ने, घोडा टेक्न त यो झन् नसकेर ऊ रित्त हिँड्नुपर्ने।
त्यसले
लु ल ल लु नमस्ते गर उता ऊ
नानी छैन, नानीको देऊ न।
हौ नातिनी त आम्मामामा खतरा रहेछ हौ।
लु बाजेलाई। लु ए
खाने छ होला त सानी, उसलाई दिनु न।
आमामामा लु
ल
ल उसको मामालाई देखेर
टालाई टाउको चिलायो। ए पानी भाइ यता सिउरिदेऊ त, कतापट्टि खाली हौ?
अब चाहिँ साथीहरू,
नै अठाउ त यसलाई चाहिँ यसरी
अब चाहिँ रोजनले नानी बोक्नु थाल्नुहुन्छ।
छोडिँदो रहेछ।
जतापट्टि भए पनि लगाइदिनु हट्ने मन
झर्दैन
झर्दैन झर्दैन।
झर्दैन भनेको झर्दैन।
भाइको सुरुवाल लायो गाम्छा हेर्नुहोस् होइन।
साप्टेन देख्यौ?
ल साथीहरू, अहिले चाहिँ टन्नै थप्यौँ। यहाँ चारजना भेटेर चारजना जाँदैछौँ। चार कति 5 6 7 8 9 10 11 12 13जना भयौँ है। यहाँ अहिलेको अहिले 13जना भयौँ।
अब पनि ठिक छ होला गलेर के किन
रिदम कतिखेर पुग्नु हो साथीहरू? तेर्सो बाटो उकालो हिँड्नु नसकेर हो म त।
भाउजू एउटा कुरा सोध्छु न, घाँटी भन्नु ल।
ल साथीहरू, हामी चाहिँ अब उकालो काट्नु काट्नु आँटिसक्यौँ। यहाँदेखि त थोरै नै छ, हिँड्नु नसकेर।
नातिनी ठिक रहेछ, एकछिन नि खाली छैन।
त्यसरी पनि उसको आमा मोटा हेर्नु, घरमा कम त पाँच छ फोनमा सुन्यो भने आमा त फिटिक्कै बस्नु दिँदैन। त्यही नानी मात्रै उसको काम लड्ने मात्रै हेर्नु पर्ने।
ऊ त यहाँनिर बिसाएर हो, यहाँ त एउटा बनेको हो त्यहाँ गिटी
त्यही भएर सजिलो हुँदैछ अलिक।
अलि उतै बस्नु एकछिन।
माथि मात्रै छ, माथि ढाडमा त छैन।
रिदम
आइगर्छ
यता भिडियोमा आइ। सानो आमाको माया लाग्छ कि बाबाको? बाबासँगै सुत्नु ल, बाबाकै बुबु खानु ल।
पूर्णले जित्छ सबभन्दा
ल साथीहरू, अब चाहिँ हामी झोके चौतारो निक्लिनु आँट्यौँ। आधी तिनजना पछाडि हुनुहुन्छ, आधी अगाडि। हिँड्नु नसक्ने टोलीहरू पऱ्यो, हिँड्नु सक्नेहरू यता, हिँड्नु सक्ने पनि होइन नसक्ने पनि यहाँ बिचमा। ल साथीहरू, सबै आज चाहिँ हिँड्नु नसक्ने टोली परियो रहेछ। भारी फेरि बढी के, आमामा सबैको भारी गरौँ गरौँ त्यस्तै हो। माइत जाँदा साथीहरू पक्का पकेर त भइहाल्छ। म मात्रै जाँदा त एक सय रक्सीहरू बोकेर जाने, जुवाई ल गएपछि त इज्जत राखिदिनु पऱ्यो होइन। ए छोरी घरकोले त के भन्दैन, अरू आफन्तहरूले त्यत्तिकै आयो यता त भन्ने हुन्छ नि त। त्यो त बिहा गर्ने मान्छेले सबैलाई थाहा भइहाल्छ नि होइन। मकै ढाके पुरानो मकै झारेर कुट्ने माया भाउजू यहाँ भाउजू बाख्रा
हामी चाहिँ अब मुग्दुम ट्राल आइपुग्यो। तेर्सोमा चाहिँ रिदम बोक्यो रिताले। अब त हिँड्छ होला है छोरो,
अब त हिँड्छ, तर उही उसको खुट्टामा ज्वरो पो फुटो रहेछ है, तातो न तातो छ। हिँड्नु पनि हिँड्यो नि निजीमा यतिको त यो
हिँड्यो।
बोजू भन्दै कुद न, खुट्टा दुखिसक्दो रहेछ यहाँ साइकलले गर्दैछ नि।
बिस्तारै लड्छ।
मसँग किन भुर्की मान्दैन रे त, यसले खान्छ रहेछ नि त, यस्तोमा यसो बङ्गाइदिएको त्यसको भुँडीमा खान्छ रहेछ के।
ए र पो यहाँ के साथी त नि।
हजुर भनिदेऊ न।
अँ दिन्छु। हामी चाहिँ अहिले झोके चौतारा आइपुगिसक्यो। अब यहाँ झोके चौतारामा बिसाउने हो कि हिँड्ने हो, अगाडिको टोलीहरूको भर पर्छ। हिँड्यो भने अब हिँड्नै पर्यो नि, अब बिसायो भने बिसाउनु पर्ला नि।
फर्किने होला अब दुईजना
अँ दुईजना चाहिँ फर्किने होला।
सिसाने र राजु।
अब फर्किने होला होइन,
बाजेले हो वा,
दुईजना चाहिँ अब फर्किने भयो।
बाजेले हो वा।
तर मेरो त मान्छे छेउमा खाँदैन कि यो।
ल
साथी देख्छ कि बल्ल भरे
सानो भइन्जेल त हो त्यस्तै यो पनि।
त्यो साथी
भाइको चाहिँ लेस फुकिरहेको छ, लडेर एकछिन टेकेर।
लडे पनि के हुँदैन तर नचलाउन हौ छोरी।
आउँदैन।
दुई फोन त
को देखियो यहाँ?
त्यसो भन्छ त सुन्थ्यो मधेसीहरू। अनि पहिला हाम्रो मगानी भाउजू सोध्नु नि, नानीले जन्मेको यस्तो नानीहरू बेसरी मालिस गरेर अब घाममा सुकाउनु अरे।
हामी चाहिँ जाने। रोजन र रिदम त हिँडिसक्नुभयो।
हो यतिको हलुका चाहिँ ढाडमा बोक, गरौँ चाहिँ टाउकोमा माथि। सल चाहिँ खोइ हो त, हल्का चाहिँ त्यहाँ अनि हो त्यो माथि यो
है कसरी पुग्नु नि अब सक्छु त भनेको
ल साथीहरू हामी चाहिँ हिँड्यौँ। अब सूर्य भाइ र सिसन भत्तिज चाहिँ फर्किनु हुने, अनि हामी चाहिँ यता जाने लक्ष्मी बधाइनीलाई पुऱ्याउनु यहाँसम्म सूर्यले चाहिँ लिएको। अनि रोजिना छोरीहरूलाई पनि सिसन यहाँसम्म पुऱ्याउनु आएको, फर्किने दुई भाइ चाहिँ, अरू त हामी जाने नै।
कति वर्षमा हाम्रो नि मिठो हामी तिहारमा सुरुमा मेरो हाम्रो जेठा लिनु आएको थियो तल्लो दोभानेमा, त्यो बेलादेखि गएकै छुइनँ त।
सँगै गएकै छैन अझै हिँडेको गयो खसी झर्दैछ।
आज नै है सँगै।
खै कन आरिना
भन अनि त्यसो भनेको
म किरणले बचाउँदैछ तिमीलाई
आमामामै भाइ त
ल पछि उसको भाइ नै जन्मिन्छ होला नि।
खोइ भाइ कि भाइ भन्छ, उसको मामा ठुलो मामालाई पनि भाइ नै भनेर बोलाउँछ, फेरि हामीले पनि भाइ भन्छौँ कि। अनि
त्यसो भन्छ खाँदैन आरिना नि खालि त्यसो भन्छ।
जाउँ है सरासर कि बिसाउने रोजी जाउँ लु तेर्सै
जम जम परतिरै अब त तेर्सो लाग्यो तर पाता त
हेर्नु हामी त भेटाइहाल्छौँ।
तेर्से
अझै सक्ने त उरी त हानेर मेरो मलाई झोलामा अब।
रिदम म नबस्ने, बाबासँग आउनु, म गलेको छुइनँ ल।
खोइ रिदम ए।
साथी त पनि बस, हामी छोरा मान्छे पछाडि जाउँ, छोरी मान्छे अगाडि जाओस्।
ए एकछिन फेरि सत्यन एकैचोटि 5 मिनटमा माउला पुग्छ फेरि नि। ल साथीहरू अरू ग्रुपले चाहिँ हामीलाई छोडिसकेको छ, तर धतरेमा भेट हुन्छ, जसरी भए पनि धतरेमा भेटमा भए पनि तलतिर। अनि आज चाहिँ साथीहरू सधैँ नै मेरो बानी त तपाईँहरूलाई थाहा छँदैछ, डेली हाम्रो भ्लग हाम्रो भिडियो हेर्नु हुनेलाई त म मुख पनि धुँदिनँ र कपाल पनि कोर्दिनँ जाँदा भनेर म आज पनि त्यस्तै छु। घर पुग्ने हो। अनि उतै मुख चाहिँ किन नधोएको भए एकदम चिसो हिमालको पानी जतिकै खोलाको पानी तान्छौँ नि त हामीले, त्यही भएर मुख धुनु चिसो हुन्छ नि त साथी, त्यही भएर चाहिँ नधुको। अनि यता चाहिँ रोजन र रिदम सुई कि सुई यस्तै हो, टाढो बाटो छ साथीहरू। ठ्याक्कै अहिले कति बज्यो मेरो फोनमा देखिँदैन कि के हो, 1:52 भइसक्यो, यस्तो गर्दा देख्दैन। 1:52 भयो। धत्रे नै पुगेको छुइनँ। धत्रेदेखि पनि त्यत्रो ठुलो जङ्गल छ, मैले तपाईँहरूलाई देखाइराखेको हुन्छु नि यत्रो ठुलो जङ्गल छ भनेर, त्यो जङ्गल। लु न बाबा आउनु हुँदैछ खालु। ऊ ल हिँड्ने
पानी खाने?
बाबा नआइ नहिँड्ने अरे के। भेडा अझै फर्काएको छैन रहेछन्।
हेलो हेलो
धत्तरी
बिहा नि बिहा बिहा
नाना हेलो
अब यो पनि फालिदिने बेला भइसकेछ।
किन
हेलो
किन है?
आमाहरू छोड,
हो रहेछ
अनि बाबा के
बिस्तारै बिस्तारै छोड्दैछ।
हो रहेछ। कपालहरू पनि के भयो होला।
ए ल घर पुगिस् भन्ने होला।
बल्ल बल्ल धत्तरी आइपुग्यौँ।
झात्रे आइपुग्यो है, झात्रे।
ए आज त साँच्ची साइला भाइले त यहाँ मामा घरमा पनि टिका लाउने भयो त। साइलाले मामा घरमा।
बाबा।
ल साथीहरू हामी चाहिँ धत्तरीमा एकछिन बस्यौँ अनि जाँदैछौँ।
सुनाउँदैछु फेरि ठिक भयो। त्यो भेडाहरू भ्या गर्छन् भन्छ अनि फेरि गाईहरू अनि ओछी ओछी गरे अनि जानु गरे त्यो गाई भएको थियो।
यसपालि पनि जानु भनिहाल्यो नि त।
सक्दिनँ रोग लाग्यो बेलैमा भन्छु म त तिमीहरूको आमा गएको थियो म लास्टमा
अनि
ऊ मैले अखिमको लत्ता पनि त झन् खानु त झन् यो चाहिँ कन थाहा नकल त उतु नि रोटल लत्तामा बिदा खानु
होइन पाटो
अन्त उता दाजुले भन्दैछ तल पनि रुई खापिची खापिची पो लाग्छ खापिची।
साह्रो कान्छा भन्नु जेठा पनि खाए भन्नु भाइ भन्नु जेठा चाहिँ फेरि यो भानेमा सब यसरी भाइ खापी नसके कान्छाले लासीमा ल है तँ अनि ए नराम्रो माचानु म चाहिँ उत्तो बेला आएको पिपाकी भाइ सेम सेम न उत्तो बेलासम्म नियममा रे निन्दा त म मिनुमा चाहिँ खा बाबा आना त अनलो चाहिँ कसलाई चाहिँ मको पहिला अब दुःख आउन सबभन्दा दुःख मुको को दुखेलामा खा बाबा त
भान्जा भान्जा पिची मोगो मिनुमा तिगा दाबुङ्गो न यसरी खाबदाले फेन निसो त मेरो साह्रै हाँस उठ्यो फेरि।
लुगा बोक्नु पनि गाह्रो लाग्छ।
त्यही म त काट्नु जस्तो लाग्यो।
यहाँ चुगल्ने आमै चुनै नगरी मेरो प्यारो दाजु
भविष्यको हिरो।
अर्को हाम्रो खुट्टा चाहिँ उठेन त।
ओ हामी पोहोर फर्ताम्सदेखि आउँदाखेरि पसेको।
अन्त अहिले त सक्दैन बुढी मान्छे पनि।
ए ठुम्से बोकेर आउँछ अहिले सक्दै छैन।
लु बाटो चाहिँ केलाउनु भयो रहेछ है। अस्ति भिडियोमा माइती राजाहरू यो चेली आउने बाटो भएन है भनेको त
चेली आउने हलेसोको मासुहरू खाएछन् भनेछन्। ल ल लाम्चे
यस्तो फार्नु भयो रहेछ। ल साथीहरू योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नुभएको छ भए म योभन्दा मध्ये बर्खामा आएको थिएँ नि त नि। ए माइती राजाहरू चेली आउने बाटो चाहिँ बनाउनु पर्छ यो भिडियो हेरेर भन्दै थियो। अस्ति धेरैजनाले भन्नुहुन्थ्यो तैँले चाहिँ किन भिडियोमा चाहिँ भन्नु परेको क्या, हामी फारिहाल्छौँ नि भनेको फार्नु भयो रहेछ। वाउ बाटो म देखाउँदै जान्छु एकछिन कस्तो बनाउनु भयो रहेछ। यतातिर त झुर थियो नि सबै काटेर बाटो चाहिँ सफा पार्नु भयो रहेछ।
सफा नै बनाउनु भएछ बाटो। आरिनाको टोपी कता बाङ्ग्यो है? टोपी कता है? यो त तान्नुपर्छ है।
राम म अगाडि जान्छु।
खै टोपी झन् टोपी।
ल साथीहरू बाटो चाहिँ यति दामी केलाइदिनु भयो रहेछ कि यति दामी, न त यहाँदेखि पल्लो चौतारै नदेख्ने बाटो त वाउ। माइती राजाहरूले धेरै धेरै धन्यवाद, थर्काउनु भएको थियो मलाई, किनभने यस भिडियोमा चाहिँ हामी केलाइहाल्छौँ नि भन्नु त केलाउनु भयो रहेछ। ठिक छ।
त खुसी छैन त जम सबैले भन्यो कि
ल साथीहरू हामी चाहिँ ठाँटे आइसक्यौँ, ठाँटेबाट पनि हिँड्दैछौँ।
धेप्पै अङ्गालो धेप्पै अङ्गालो ल
अब चाहिँ हामी छुट्ने बेला आइसक्यो सबैजना आफ्नो आफ्नो घरतिर। अब चाहिँ आफ्नो आफ्नो घर होइन, आफ्नो आफ्नो माइतीतिर।
धेप्पै अङ्गालो है धेप्पै अङ्गालो।
म न
हाम्रोको चाहिँ बाबा लेखिदिएको छ यिनीहरूले।
रात परे जस्तै भयो हुँदैछ है।
यसको बाउ चाहिँ बाबा अनि भाइ रोजिना ज्वाइँ।
बाटो चाहिँ सफा सफा सफा। अँ नह यहाँ घाँस हामी खाने भइसकेन ल ल चाहिँ।
कुन थमा नि हो, एक दिन लगासी एक भारी सुन खाइमाला एक दिन, एक भारी घाँस खाइमाला एक दिन, खाजा खुर्मामा थमा दिँदैन मकै वाउमामा। पुल साथीहरू, गाउँघरको पुल यस्तै छ, गाउँघरमा मजा हुन्छ साथीहरू। अरू पनि यता आउनु पुलले थाम्छ क्या।
यो खोलाले खान्छ हो।
ल साथीहरू, अब यहाँदेखि चाहिँ शान्तामा दिमा र लक्ष्मी भदैनी चाहिँ जानुहुन्छ। पुष्कला भदैनीहरूसँग चाहिँ पर समय हुन्छ हामीसँगै। यतातिर त बाटो त राम राम दामी बनाएर रहेछ नि त नि, भिडियोमा नभनी त नगर्ने नै रहेछ नि त। अस्तितिर त यतातिर जुग्या त्यत्तिकै पानी पर्नु रुखको छु त म त यता आउँदा कुन त।
मिठो चाहिँ लगेर गएछ मान्छे यति भनौँ भनेको लक्ष्मीलाई ल।
ल ल साथीहरू, धत्रमा भेटेको मान्छेले पनि भेटाइ ल्याउनु भयो हामीले। आउनु बाटो चाहिँ एकदम राम्रो, मलाई यही खुसी लाग्यो यसपालि चाहिँ म यता आउँदा बाटो सफा देखेर। पछाडिकोहरूले पनि भेटाइ ल्यायो। यहाँ फेरि भाइहरू पठाउनु पर्ने भयो, मिनुवाङ भाइ र साइला भाइ चाहिँ यतै, युवराजे भाइ चाहिँ यतै आउनुभयो रहेछ, भए कहाँ पुगिसक्यो। देमाको झोला कुन भाइ?
देमा यता हुँदैछ।
अँ एउटा दिइ पठाउनु पर्ने अरे कि साइलालाई। साइलाको चाहिँ खोइ भारी? ए भाइ त दुःख पायौ नि, पुरा पुग्नु पऱ्यो नि अब खोलाको छेउ एउटा।
उँभोबाट जाने बाटो छ नि भाइ, हो त्यहाँबाट।
अँ हो, त्यहाँ पर्खिराखेको छ नि त्यहीँ।
रोटा रोड जाउँ न, ए रोटा रोड बाटो
अरू स्यालले त होइन नानीहरू के के लाग्छ हौ।
हजुर।
ए भाउजू के हो अरे?
हजुर के अरे भेट्ने हो, तेरिसमा भेट्ने हो, हिँड्न छिटो।
ल साथीहरू, हामी चाहिँ अहिले बैशाखीदेखि उँधो लाग्यौँ। आज चाहिँ रातै पऱ्यो धेरैजनामा हिँड्नु नसक्ने त्यस्तै म यहाँ गहिरो लागेर। अब भाइहरू यो खोला तरेपछि उँधो झर्ने, हामी उता जाने। ल साथीहरू, अब चाहिँ भदैनीहरू यहाँदेखि उँधो झर्नुहुन्छ, देमाहरू मिनु भाइहरू। र अब बाटो छुट्ने होला नि। लै लै ल झर्नु है सबैजना, अब पछि भेटौँ, कहिलेतिर जाने हो सल्लाह गरेर।
यता हो, यता हो।
फोन गर्नु नि उसले कान्छीले नि
हुन्छ, म फोन गर्छु ल भाउजूकोमा।
नम्बर होला नि।
ल जानु है भाइ। ल साथीहरू, अब चाहिँ हामी रोजन मरिद मात्रै भयौँ, छुट्टिँदै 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 आयौँ। ए पानी पनि पर्दैछ आज चाहिँ, लास्टै ढिलो भयो, किनभने धेरैजनामा धेरै बाटो सर्दैन नि त। त्यो कुरा चाहिँ लामो यात्रा गर्ने धेरैजना हिँड्नुहुनेहरूले चाहिँ थाहा हुनु सक्ला होइन। अनि यस्तै हो साथीहरू, हामी चाहिँ अहिले खाने खोल्सा भन्ने ठाउँ आएको छौँ। अनि सुम्दे त टेकिसक्यौँ, अब गाउँ पुग्नु चाहिँ लगभग मरेँ लाग्यो। ल छिटो ओइ खुट्टामा पानी फोका आ जस्तै छ त। ल साथीहरू, हामी चाहिँ सुम्दे घर चाहिँ पुगेको छैनौँ, सुम्दे त टेक्यौँ पर पैसाखेदेखि।
अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै हजुर चाहिँ भिडियोदेखि बिदा माग्न चाहन्छौँ, किनभने ब्याट्रीको प्रब्लम नि, ब्याट्री छैन, सकियो। दुईवटा ब्याट्री गोप्रोको थियो, दुइटै सकियो। अनि रात हामी पुग्दा त रात पनि झप्पै पनि पर्ने रहेछ भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। भोलि फर्किन्छौँ कि पर्सि फर्किन्छौँ, भिडियो आइ नै हाल्नेछ। आजको लागि bye bye.
Bye bye.